यिनीहरूले बजेट बनाउन सक्दैनन्।
त उहाँहरूको अगाडि त
कानुनी कुरा त गम्भीर छ त, यो देशमा कानुन कहाँ छ र? यो संसद पुनर्बहालीको डिजाइनर यिनै हुन्, गोविन्द बन्दी।
गोविन्द बन्दी, त्यसको पुरस्कार हो यो।
यसको पुरस्कार। अर्को, यो एमसीसी पास गरेर यसरी एमसीसी पास गर्नुपर्छ भन्नेका डिजाइनर पनि यिनै हुन्। एउटै काममा हुने चिजलाई किन तीनचोटि दुईचोटि खर्च गर्ने? यो देशको अवस्थाले अब यिनीहरूले चुनावै गर्न सक्दैनन्। गोविन्द बन्दी आएर केही हुनेवाला छैन।
किन दिलेन्द्र बडुलाई अर्कातिर लगेर गोविन्द बन्दीलाई कानुन मन्त्री बनाइयो?
ती गोविन्द बन्दी पनि अब खराब हुने भए, केही गर्न सक्दैनन्, केही हुनेवाला छैन। डलर त चाप पैसाको एलसी खोल्दिनँ, अब निर्वाचन आयोगले कसरी चुनाव गर्छ? जसरी श्रीलङ्कामा जनता राति 12 बजे निस्के, अब यहाँ पनि निस्क, मल्टी अर्गान फेलुअरमा जान्छ अब यो।
न्यौपानेजी स्वागत छ।
नमस्कार, धन्यवाद।
पछिल्लो समय यो आर्थिक विषयले अहिले चर्चा लिइराखेको छ। मुलुक चाहिँ अब श्रीलङ्काको स्थितिमा पुग्छ, टाट पल्ट्यो देश भन्ने खालको चर्चा अहिले व्यापक रूपमा भइराखेको छ। तपाईँहरूको चाहिँ दृष्टि के छ यो चर्चाबारे, देशको आर्थिक अवस्थाबारे के छ तपाईँहरूको पार्टी र तपाईँहरूको नीति?
अब हामीहरूले चाहिँ यो संविधान जारी हुँदा र यो 12 बुँदे दिल्ली सम्झौता गर्दादेखि नै हामीहरूले यो संविधानले यो देशलाई टाट पार्छ, यो देशको राष्ट्रियता समाप्त पार्छ, यो देशलाई सिक्किम बनाउँछ, यो देशलाई अफगानिस्तान बनाउँछ भनेर हामीले बारम्बार भन्दै आएका हौँ। अहिले त्यसको परिणाम बल्ल देखिन थाल्यो। अब यो किन देखियो भन्दाखेरि म तपाईँको इकोनोमिस्ट त होइन, तर म सामान्य समझको आधारमा हाम्रो व्यवहारिक हिसाबमा तपाईँ महिनाको 100 रुपियाँ कमाउनुहुन्छ, तपाईँ 83 रुपियाँ चाहिँ भातमा खर्च गर्नुहुन्छ खानामा, अनि तपाईँसित 17 रुपियाँ बचत भयो। 17 रुपियाँ बचत भएपछि त्यो पनि आधी चाहिँ खर्च गर्न सक्नुहुन्न, 8.5 रुपियाँ बाँकी रह्यो तपाईँको। 8.5 रुपियाँमा त्यो 8.5 रुपियाँले छोराछोरी कसरी पढाउनुहुन्छ, बिरामी भयो भने औषधि कसरी गर्नुहुन्छ, घर घडेरी कसरी किन्नुहुन्छ, छोराछोरीको बिहे गर्नु हो भने कसरी गर्नुहुन्छ, तपाईँको हिसाब मिल्दैन। अब अहिलेको बजेटले 83% पैसा सामान्य खर्चमा जान्छ। हामीहरूले तपाईँले र मैले तिरेको कर, विदेशी मित्र राष्ट्रले दिएको अनुदान, विदेशी मित्र राष्ट्रले दिएको चाहिँ तपाईँको चाहिँ ऋण सहित हिसाब गर्दा तपाईँ त्यो पैसाबाट तपाईँको भात खर्च 83 रुपियाँको भात खर्च गर्नुभयो। जुन परिवार तपाईँको आम्दानीभन्दा खर्च बढी गर्छ, जस्तो अहिले यो सङ्कट किन आयो भने कोरोनाको कारणले नेपाल बिरामी पर्यो, कोरोनामा व्यापक खर्च भयो, कोरोनाको कारणले गर्दाखेरि मान्छेले विदेशबाट पैसा कमाएर ल्याउन सकेन, कोरोनाको कारणले गर्दाखेरि तपाईँको ऊ भएन, रेमिटेन्स आएन, पर्यटक आएनन्। हाम्रो विदेशी मुद्रा आर्जन गर्ने प्रमुख स्रोत भनेको पर्यटक। अब तपाईँ विलासीका यति चिज खर्च गर्नुभयो, अरबौँका गाडी किन्नुभयो। अहिले पनि अड्डाखानामा तपाईँ जानुहोस्, चल्दा चल्दैको गाडी थन्क्याएर राजनीतिज्ञ र उच्च ओहदाका मान्छेको दुईटा सोख हुँदो रहेछ। एउटा महँगो मोडलको गाडी चढ्ने, एउटा के गर्ने भन्दाखेरि चाहिँ घुस खाने बढी, सुविधा बढी खाने। अब तपाईँ चाहिँ तपाईँको राज्यलाई चाहिँ केही नदिने, राज्यबाट लिने मात्रै। यो घटना कहाँ देखियो भने क्युरेसिया जस्तो लाग्छ मलाई, रुसबाट टुक्रिएर गएको एउटा मुलुक जो फुटबलमा सेकेन्ड भएको थियो, त्यसकी राष्ट्रपति थिइन् एउटी महिला। त्यो फुटबल खेलमा ती महिला आफै गएकी थिइन्। तिनले के निर्णय गरिन् भने राष्ट्राध्यक्षले चढ्ने गरेको प्लेन, हेलिकप्टर जम्मै म बेच्छु लिलाममा भनेर लिलाम गरिन्। त्यसपछि के गरिन् भने महँगा गाडी जति लगेर लिलाम गरेर दिइन्, बेचिन्। त्यसपछि अर्को के काम गरिन् भन्दाखेरि तपाईँको म विदेश भ्रमण अथवा सरकारी कर्मचारी विदेश भ्रमण गर्दा हामी जम्मै इकोनोमिक क्लासमा जान्छौँ भने हेर्नुहोस् है, अस्ति प्रधानमन्त्रीजी भारतकै भ्रमणमा भन्नुहोस् 60-70 जनाको जम्बो टोली लिएर भारत भ्रमण गर्नुभयो। कति भयो त भारतलाई नेपालमा फाइदा? विदेशी मुद्रा त खर्च भयो तपाईँलाई, विदेशी मुद्रा त तपाईँको त्यसै त विदेश भ्रमण त गरिँदैन। अब तपाईँको भन्नुहोस्, हिजो ल राजा एकजना विदेशमा जाँदा प्लेन लिएर जान्थे, अहिले प्लेन लिएर आफ्नो निजी प्लेन लिएर राष्ट्रपति निजी प्लेन लिएर जाने, प्रधानमन्त्री निजी प्लेन लिएर जाने, अनि तपाईँको के हो भने विदेशी मुद्रा ख्वार्र गयो। अब विदेशी मुद्रा अहिले के सङ्कट आयो नेपाललाई भन्दाखेरि तेलको भाउ करिब करिब 60% बढ्यो। हिजो $1 लागेर तपाईँको जति तेल किन्नुहुन्थ्यो त्यो तेल किन्नलाई $1.5 भन्दा बढी खर्च भयो। अघि मैले भने नि 100 जना 100 रुपियाँ तपाईँको इन्कम थियो, हिजो तपाईँको महिनाको 2 रुपियाँ मात्रै औषधिमा खर्च गर्नु पर्थ्यो, अहिले तपाईँले के गर्नु पर्यो भने 50 रुपियाँ खर्च गर्नु पर्यो। तपाईँसित त सरप्लस पैसा कति छ? 17 रुपियाँ मात्रै छ। 83% बजेट किन हामीले खर्च गऱ्यौँ त? पहिले तपाईँ हेर्नुहोस्, अहिले अझ म हाम्रा अर्थविदलाई म अनुरोध गर्छु, पञ्चायतकालमा कति थियो बजेटको रेसियो भन्दाखेरि 20-80, सुरुमा 20% सामान्य खर्च, पछि 80 सामान्य के अरे बजेट विकास बजेट, त्यसपछि अलिकति बढेर 30% सामान्य खर्च, 70% विकास बजेट। 47 सालको संविधान आएपछि 60% विकास खर्च, 40% सामान्य खर्च। अहिले यो 72-73 सालको संविधान ल्याएपछि त्यसलाई हामीले बढाएर कहाँ पुर्यायौँ भने 83%मा तपाईँले सामान्य खर्च गराउनु भयो, 886 संसद हाल्नुभयो, ती संसदलाई तलब भत्ता दिनु पर्यो, ती संसद विदेश भ्रमण जाँदाखेरि विदेशी मुद्रा दिनु पर्यो, ती संसदलाई तपाईँले गाडी किनिदिनु पर्यो, ती संसदलाई तपाईँको रखवाली गर्ने पुलिस राख्नु पर्यो, ती पुलिसलाई बन्दुक दिनु पर्यो, बन्दुक पनि विदेशी मुद्राबाट किनिन्छ। अनि यो देशमा 160 जना तपाईँले मन्त्री हाल्नुभयो र पूर्व पदाधिकारी एकचोटि 2 महिना कुनै पदाधिकारीमा बस्यो भने गृहमन्त्री भयो, राष्ट्रपति भयो, उपराष्ट्रपति भयो, प्रधानमन्त्री भयो, सर्वोच्चको न्यायाधीश भयो, तपाईँको सभामुख भयो, यी भयो भने आजीवन तपाईँले भत्ता दिनु पर्यो, गाडी, सुविधा, भत्ता। अब तपाईँको आम्दानी भन्दा खर्च बढी छ भने तपाईँको परिवार टाट्न परे कहाँ पर्छ? 46 सालमा प्रति नेपाली 2000 के अरे 6000 वैदेशिक ऋण थियो, अहिले त्यो ऋण बढेर 60,000 पुग्यो। केपी शर्मा ओली प्रधानमन्त्री हुँदा त्यो वैदेशिक ऋण 37,000 थियो, केपी शर्मा ओली निस्किँदाखेरि 56, 55, 56 हजार थियो। 3.5 वर्षको कार्यकालमा केपी शर्मा ओलीले विदेशी ऋण चाहिँ कति भने 37बाट 56, प्रति नेपाली 20,000 ऋणले ऋण लाएर गए। अहिले के चाहिँ शेरबहादुर देउपा यो एक वर्ष पनि चान्चुन भएको छैन, एक वर्ष आइपुग्दा 56बाट 60,000 पुग्यो वैदेशिक ऋण। तपाईँ ऋण मात्रै लिएर आफ्नो घर परिवार चलाउने, खाना खाने, ऋण लिएर औषधि गर्ने, ऋण लिएर घर बनाउने, ऋण लिएर छोराछोरी पढाउनुहुन्छ भने त्यो परिवार रहन्छ? रहँदैन। अहिले ठ्याक्कै आम्दानी र खर्चको सन्तुलन मिलेन। हामी व्यवहारमा भन्नुहुन्छ भने गधालाई हात्तीको बोझ हालिदिनु भयो। गधाले कति बोक्छ? 100 किलो बोक्ला, 100 किलो पनि बोक्दैन, 50 किलो चाहन्छन् गधाले बोक्छ। हात्तीले कति बोक्छ? 1000 किलो बोक्छ। तर हात्तीको बोझ ल्याएर गधालाई हालिदिएपछि अब गधा के भयो भने बसो, बोक्न सकेन। अब गधालाई उठाउनु पर्यो र फेरि हिँडाउनु पर्यो भने के गर्नु पर्यो भने गधाको क्षमता 50 किलो मात्रै बोक्ने छ भने 950 किलो सामान गधाका डडाल्लाबाट निकालिदिनु पर्यो, अनि फेरि त्यो गधा के गर्नु छ भने हिँड्न सक्छ। अब यो देशलाई आर्थिक स्थिति राम्रो बनाउने हो भने तपाईँले खर्च घटाउनु पर्यो। दुई किसिमको हुन्छ तपाईँको आर्थिकमा। एउटा तपाईँले पैसा दुई किसिमले तपाईँले खर्च घटाउन सक्नुहुन्छ। एउटा भइराखेको खर्च घटाउनुहोस्, एउटा आम्दानी बढाउनुहोस्। तपाईँ आम्दानी बढाउने ठाउँ छैन, जम्मै तपाईँको नेतादेखि पिउनदेखि हाकिम जम्मै राज्यको ढिकुटीमा पैसा लुट्न मात्रै लागेका छन्। आम्दानी बढेन, खर्च त्यत्तिकै बढ्यो। पैसा कमाउने दुईटा भन्छ, एउटा तपाईँ खर्च घटाउनुहोस्। मानौँ न एकछिनलाई, अहिले यो देशले 83% सामान्य खर्च गर्छ, त्यसलाई आएर 40%मा घटाइदिनु भयो भने 43% तपाईँको कमाइ भयो। हिजोको महिनामा तपाईँ 83 रुपियाँ खर्च गर्नुहुन्थ्यो, अहिलेको महिनामा 40 रुपियाँ मात्रै खर्च गर्नुभयो भने तपाईँको बचत 43 रुपियाँ भयो। अथवा तपाईँ खर्च घटाउन सक्नुहुन्न, म आम्दानी गर्छु, 100 रुपियाँको तपाईँको आम्दानी थियो भने अर्को महिनामा 200 आम्दानी गर्छु, अर्को महिनामा 300 आम्दानी गर्छु। 200 आम्दानी गर्नुभयो भने 83 रुपियाँ खर्च गरेपछि 117 रुपियाँ तपाईँको बचत भयो। अब यो देशलाई आर्थिक स्थितिबाट नियन्त्रणमा राख्ने र सन्तुलन कायम गर्ने हो भने पहिले यी 886 संसदको पहिले सिधै हटाइहालौँ, यी संसदको केही पनि काम छैन। 160 मन्त्री हटाउँ, अनि यी विलासीका जति गाडी आउँछन् नि, प्रधानमन्त्री 20 करोडको गाडी चढ्ने, राष्ट्रपति 40 करोडका गाडी चढ्ने, अरब अरबका हेलिकप्टर चढ्ने, अनि पूर्व पदाधिकारीलाई 4-4 करोडको तपाईँले गाडी दिने। जति गाडी तपाईँ ल्याउनुहुन्छ त्यसले गाडीले के के गर्छ भन्दाखेरि गाडी किन्दाखेरि तपाईँले वैदेशिक मुद्रा विदेशी मुद्रा खर्च भयो एउटा, त्यो गाडी मर्मत गर्नलाई विदेशी मुद्रा खर्च भयो दोस्रो, तेस्रो त्यो गाडीमा हाल्ने तेल खर्च गर्दा विदेशी मुद्रा खर्च भयो। तपाईँ 5-7 वर्षदेखिको तथ्याङ्क हेर्नुहोस्, खरबौँका गाडी किनेका छन् यसले, खरबौँका। जब तपाईँ आम्दानी चाहिँ नगर्ने, खर्च चाहिँ गरे गरे गरेपछि अब देश टाट नपरे कसरी हुन्छ? टाट पऱ्यो। अब अहिले हेर्नुहोस् है, तपाईँको गाडी आयात गर्न नदिने, कुनै एलसी खोल्न नदिने। अब यसले कस्तो असर गर्छ भने अहिलेसम्म यिनीहरूले देश कसरी चलाइदिएको भने अनावश्यक रूपमा गाडी आयात गर्न दिने, आयात गर्दाखेरि 200% 300% भन्सार लाग्ने। मानौँ न कसैले 1 करोडको गाडी भारतबाट अथवा जापानबाट झिकायो, त्यसलाई उसले कति तिर्नुपर्छ ट्याक्स भन्दाखेरि 3 करोड तिर्नुपर्छ। अब तपाईँले गाडी आयात गर्न छोडिदिनु भयो, गाडी आयात गर्न चाहिँ रोक लगाएपछि के हुन्छ भने अब त्यो 300% भन्सार तपाईँले 1 करोड डलर दिए बापत, 1 करोड नेपाली रुपियाँको डलर दिए बापत त्यो गाडी ल्याउने मान्छेले के गर्थ्यो भने तपाईँलाई 300% भन्सार तिर्थ्यो, $3 दिन्थ्यो। तपाईँले राज्यले जापानबाट अथवा भारतबाट गाडी किन्दा राज्यले $1 दियो, त्यो $1 सामान आउँदाखेरि त्यसले कति कमाउँथ्यो भने $3 कमाउँथ्यो। पहिले तपाईँको पञ्चायतकालमा यो बहुदल आएपछि यो व्यवस्था हटाए। तपाईँसित कुनै सामान आयात गर्नु छ भने विदेशी मुद्रा दिनुभन्दा अगाडि बोलकबोल प्रथामा विदेशी मुद्रा दिन्थ्यो। तपाईँले क्यामेरा ल्याउनु पऱ्यो, तपाईँले टिभी ल्याउनु पऱ्यो भने व्यापारी व्यापारीको बिचमा प्रतिस्पर्धा गराउँथ्यो। तपाईँ यो क्यामेरा ल्याइदिए बापत कति डलर दिने? सरकारले $1 दिन्छ, त्यस बापत कति $1.50 दिने, $2 दिने। अनि राज्यले कुनै पनि विदेशी सहयोगबाट, विदेशी तपाईँको रोजगारीबाट, त्यसपछि हाम्रा विदेशमा बस्ने नेपालीले काम गरेर आएका पैसाबाट $1 थियो भने तपाईँले $3 कमाउनुहुन्थ्यो। के गरेर कमाउनुहुन्थ्यो? त्यो डलर दिएर सामान आउँथ्यो, भन्सार लाउनुहुन्थ्यो। त्यो डलर दिएर आएको सामानमा तपाईँ भ्याट लाउनुहुन्थ्यो। पहिले त पञ्चायतकालमा त त्यो डलर दिँदै डाक बराबरमा डलर दिन्थ्यो, $1 बापत $3 लिन्थ्यो उसले, त्यो $3 बापत सामान आउँथे। अब यो बहुदलीय व्यवस्था आउने बित्तिकै ओजिएल भन्ने सिद्धान्त अपनाए यिनीहरूले।
अब सरकारले डलर दिँदा अब डाक बराबरबाट डर नदिने, जति सामान ल्याउनु छ त्यति सामानको नेपाली पैसा दिनुहोस् म डलर दिन्छु भनेर उदारीकरणमा गए। उदारीकरण गर्दाखेरि देशमा यति टाट पऱ्यो देश। अब पहिले पञ्चायतकाल 46 सम्म नेपालको आर्थिक आफ्नो उत्पादन 36 देखि 40% आत्मनिर्भर थियौँ हामी। 5वटा धान चामल निर्यात कम्पनी थिए, हामी चाहिँ सामान निर्यात गर्थ्यौँ। अहिले हुँदै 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 तपाईँको उद्योग बन्द गरे, उद्योग बेचे, माओवादीले उद्योग बन्द गरेर अहिले औद्योगिक उत्पादन 4 र 5% मात्रै भयो। हिजो 40% आत्मनिर्भर भएको मान्छे अहिले 2-3, 3-4% आत्मनिर्भर भएपछि पैसा त के हो भने डलरमा जानु पऱ्यो विदेशमा। हाम्रा विदेशी मान्छेहरूले, हाम्रा विदेशी दाजुभाइहरूले रोजगार गरेर कमाएको डलर यहाँ ल्याएर दिन्छन्। त्यो डलरबाट हाम्रा राज्यका मान्छे के गर्छन् भने हेलिकप्टर किन्छन्, महँगा गाडी किन्छन्, अनावश्यक तेल खर्च गर्छन्,
भ्यू टावर बनाउँछन्,
घर बनाउँछन्, भ्यू टावर बनाउँछन्।
भ्यू टावर बनाउँछन्।
अनि त्यसको परिणाम के हो भने अहिले अब देश टाट पऱ्यो। अब अहिले मैले भने 3-4वटा काम गरेन भने यो देश अब उक्सिँदैन। एउटा 886 संसदको सङ्ख्या घटाएर 115मा हालौँ। किन? 700 चान्चुन 750को संसदको पैसा बढ्छ। त्यो पैसा भनेको 750 गाडीको पैसा बच्छ। एउटा उपाय। दोस्रो उपाय, यी विलासिताका 30-40 लाखभन्दा महँगा गाडी छन्, जम्मै टुँडिखेलमा लगेर लिलाम गरौँ। हाम्रो देशको यो गरिब देश, टाट परेका मान्छे, यस्ता मान्छेले तपाईँको प्रधानमन्त्री 20 करोडको चढ्ने, राष्ट्रपति 30 करोडको चढ्ने, संवैधानिक अङ्गका मान्छे 4 करोडको चढ्ने किन आवश्यक? 50 लाखको गाडीले पनि त्यही ठाउँ पुर्याउँछ, त्यसमा 20 करोडको गाडीले पनि त्यही ठाउँ पुर्याउँछ, अर्को ठाउँ पुर्याउने होइन, पुर्याउने ठाउँ त्यही हो। अर्को के गरौँ भने जसरी इमरान खानले पनि गरेका थिए, उनले त्योभन्दा अगाडिका उनका प्रधानमन्त्री हुँदाखेरि प्रधानमन्त्री क्वार्टरमा 50वटा भैँसी बालेर छन् दुध खान, हेलिकप्टर त्यत्तिकै रहेछन्, प्लेन त्यत्तिकै रहेछन्। उनले त्यो आफ्नो कार्यालयमा लगेर कलेज खोलिदिए, ती भैँसी सब बेचे, त्यो हेलिकप्टर बेचे, प्लेन बेचे। अब नेपालले पनि यी प्रधानमन्त्री, राष्ट्रपति र यी हिँड्ने जुन प्लेन छन् नि, जम्मै प्लेन अब रोक्नुपर्छ। यी प्लेन पऱ्यो भने लिलाम गर्नुपर्छ। अर्को के काम गर्नुपर्छ भने यो चाहिँ जुन तपाईँको विदेशी मुद्रा चाहिँ जुन लिएर जान्छन्, जुन हाम्रा इकोनोमिक क्लासमा जाँदा, बिजनेस क्लासमा जाँदा 10,000मा लाग्ने भाडा इकोनोमिक क्लासमा चाहिँ बिजनेस क्लासमा जाँदा 50,000 लाग्छ। पुग्ने त त्यही हो, 50,000 तिरेर जाने पनि मान्छे त्यही ठाउँमा पुग्छ। 5-6 हजार तिरेर के हो भने इकोनोमिक क्लासको सिटमा बसेर पनि जाने एउटै हो प्लेन। त्यो खर्च तत्काल घटाउँ। अर्को के गरौँ भन्दाखेरि यहाँ उद्योग स्थापना गरौँ। यो अनप्रोडक्टिभ खर्च भन्छ नि, अनुत्पादक खर्च देशमा यी भ्यू टावरका बन्द गर्नु पर्यो। अर्को के काम गर्नु पर्यो भने उत्पादनमूलक उद्योग खोल्नु पर्यो। अब अहिले चाहिँ कस्तो भयो भने अहिले कस्तो नेपालमा भ्रष्टाचार यति बढी भ्रष्टाचार भयो। अब अहिले भ्रष्टाचारको सिद्धान्त कस्तो रहेछ भने हरेक वैदेशिक रोजगारमा जाने देशमा मान्छे यहाँका प्रतिनिधि व्यापारीले त्यहाँ प्रतिनिधि राखेका छन्। त्यो प्रतिनिधिले त्यहाँ कमाएको डलर उही जम्माले गर्छ, यहाँ नेपाल ल्याउन दिँदैन। अनि त्यसलाई मान्छेलाई चाहिँ यहाँ हुन्डीबाट ल फलानाको यति डलर बुझेँ, यति पैसा आधारले यहाँ दिनु भन्छ, फोन गरिदिन्छ। डलर जति जम्मै विदेशमा होल्ड भयो हेर्नुहोस् है, नेपालमा डलर आएन। अनि अहिले नेपालका पदाधिकारीले घुस खाँदा के गर्न थाले भने नेपालमा पैसा नराख्ने, डलरमा विदेशीमा राख्ने पैसा। उसले कुनै एउटा खाता दिन्छ, कुनै उसका छोरा नाति भतिजा छोरी बुहारी को को छन्, त्यो खातामा तिमीले पैसा जम्मा गरिदेऊ, यहाँ तिम्रो काम हुन्छ। त्यहाँ हरेक ठुल्ठुला राजनीतिज्ञ र व्यापारीका आफआफ्ना दलाल छन् त्यहाँ। अब नेपालीमा कसैले घुस खाएर काम गर्दैन। त्यो घुस कसले खान्छ, कहाँ खान्छ त? विदेशमा खान्छ, नेपालमा डलर आएन। अर्को कस्तो भयो भने विदेशी मुद्रा नेपालमा आउँदा आजै कान्तिपुर पत्रिका तपाईँले हेर्नुभयो, अर्थमन्त्री गलतसँग आएको पैसा छुटाउन हिँड्छ, हेर्नुहोस् है, छुटाउन हिँड्छ।
अर्को के गर्न हिँड्छ त भन्दाखेरि अजय सुमार्गीका नाममा गैर कानुनी रूपमा आएको पैसा सर्वोच्च अदालतले आदेश जारी गरेर त्यो पैसा छोडिदिनु भन्छ। 8 करोड लगाएको तपाईँको एनसेलमा विदेशी मुद्रा आएको 55 करोड रुपियाँ लिएर जान्छ। 8 अरब लिएर आउने वैदेशिक रोजगारी के अरे विदेशी लगानीमा आएको एनसेलमा 8 अरब लगानी गर्ने मान्छेले 55 अरब त वर्षको लिएर जान्छ। अब मैले के देख्दैछु भने नेपाललाई टाट कसले पार्छ भन्दाखेरि यो एनसेलले पार्छ। अब 8 अरब विदेशी लगानी गर्न स्वीकृति दियो, तर त्यसले वार्षिक रूपमा चाहिँ कति ल्याउँछ भने 55-60 अरब पैसा लिएर जान्छ। अर्को डलरका सुविधामा जुन तपाईँको यी विद्युतका चाहिँ तपाईँको पिपिए गरे नि, विद्युत किन्ने डलरबाट विद्युत किन्ने जुन काम गरिएछ नि, त्यसले अब नेपाललाई समाप्त पार्छ। कुनै एङ्गलबाट पनि हेर्दा अब एकछिनलाई मान्नुहोस्, अघि मैले 46 सालमा 6000 वैदेशिक ऋण भने नि, अहिले 60,000 पुग्यो, कहाँ लगानी भयो? अहिले के गरे भने नेपाली जनता, एउटा कहावत छ नि नेपालीमा, ऋणम कर्तम घिउम पिए तज्जा, ऋण गरेर पनि घिउ नै खाने। नेपालीका तपाईँ हाम्रा टाउकामा र तपाईँ हाम्रा सन्ततिका टाउकामा ऋण लगाइदिने, अनि नेपालका नेता मोज गर्ने, त्यो ऋणमा ऋणको गाडी किन्ने, ऋणको पैसा लिएर विदेश भ्रमण गर्न जाने। त्यही उसमा भन्नुहोस् न तपाईँको यो वाइट बडीमा 4 अरब 35 करोड त वाइट बडीमा बढी विदेशी मुद्रा गयो नि। 4 अरब 35 करोड त नेपाली बापत नेपालमा करप्सन भएर गएको पैसा जति जम्मै विदेशी मुद्रा गयो। यहाँ नेपालमा असनमा के अरे वाइट बडी प्लेन किने त होइन, त्यो प्लेन किन्दा त डलरमा गएको छ। 4 अरब 35 करोडको डलर त विदेशमा गयो नि, गाडीको त हेर्नै गयो। त्यसैले मैले त के देख्छु भने यो देशको, यो हामी गाउँघरमा भट्टा बस्यौँ भन्छौँ नि, नेपालको भट्टा बस्ने पोजिसनमा पुग्यो। अब यसलाई अर्को एउटा उपाय छ यसलाई ल्याउनका लागि, पञ्चायतकालदेखि एकचोटि राजनीतिज्ञ र उच्च ओहदाको सम्पत्ति छानबिन गरौँ त। 10-12 वर्षको बजेट आउँछ। अब कोही पनि तयार छैन। पुष्पकमल दाहालले 34 अरब क्यान्टोनमेन्टमा गरे भनेर बाबुरामले भन्यो, एनसेलमा 72 अरब भ्रष्टाचार गरेका कारणले मैले यो पार्टीमा गइनँ भनौँ, ती 3 अरब तिनवटा नेताले बुढी गण्डकीमा गरे भनेर यही बाबुरामले भन्यो। उसले यो भनेको भनेको जाहेरी हालेको होइन, त्यो जाहेरी पाउने कारवाही भयो त। त्यो पैसा कहाँ भयो?
अरू नभनेका त कति छन् कति नभनेका, ओम्नी वाइट बडी दायाँ बायाँ के के छ।
नभनेका कति छन्, कति दायाँ बायाँ कति त ओम्रीमा भन्दा विदेशी मुद्रै गयो। पहिले पहिले विदेशी मुद्रा चाहिँ यति चाहिँ तपाईँको दुःख गरेर आर्जन गरेको विदेशी मुद्रा अहिले यी त के हो त भन्दाखेरि यत्र तत्र गरेर खर्च गरेर अब भन्नुहोस् त सामान आयात गर्ने पैसा छैन, तेल आयात गर्ने पैसा छैन, त्यो गाडी आयात गर्ने पैसा छैन भनेपछि देश त टाट परिसक्यो। अब कस्तो हुन्छ भने एउटा बिरामीको तपाईँको मल्टी अर्गन फेलुअर भन्छ, त्यसले पहिले किडनीले काम गर्दैन, किडनीले काम नगरेपछि कलेजोले काम गर्दैन, कलेजोले काम नगरेपछि फोक्सोले काम गर्दैन, फोक्सोले काम नगरेपछि मुटुले काम गर्दैन, मुटुले काम नगरेपछि दिमागले काम गर्दैन। अब यसको असर धक्का लाउँदै जान्छ यसले। अहिले अब एलसी नखोज्ने, गाडी नल्याउने, महँगा चिज नल्याउने, सुपारी नल्याउने भने त्यसको असर त भन्सारमा पर्छ नि। अब भन्सार आउँदैन, तपाईँ सामान आयात गर्नु भन्यो भने त भन्सार आउँदैन। त्यसैले तत्कालै यो देशलाई अब आर्थिक अवस्थामा उन्नति गर्ने हो भने एउटा नागरिक आयोग बनाऊ। त्यो नागरिक आयोगले छानबिन गर्ने हो भने हामी 12 वर्षको बजेट निकाल्छौँ। अघि मैले भने खर्च घटाउँ, यो अप्पर हाउसको के काम? केही अर्थ छ? अरबौँ रुपियाँ ल्याएर, करोडौँ रुपियाँ ल्याएर चुनाव गराएर तपाईँ संसद सदस्य राख्ने, संसदलाई काम गर्न नदिने, संसदको काम छैन, त्यसले त उत्पादन गर्नु पर्यो नि। तपाईँले तलब भत्ता खुवाएको मान्छेले त उत्पादन गर्नु पर्यो। जब उत्पादन चाहिँ गर्दैन, खर्च मात्रै गर्छ, अनि त्यो देश रहन्छ।
बालकृष्ण सर, यो विषय तपाईँले जुन राख्नुभयो नि, आर्थिक अवस्थाको जुन विकराल स्थितिको चित्रण जो तपाईँले गर्नुभयो, अहिले व्यापक अर्थविदहरूले पनि खबरदारी गरिराखेका छन्। यो कताबाट कसरी के भइराखेको छ भन्ने विषयमा अर्थविदहरूले पनि एउटा गम्भीर ढङ्गले यी विषयहरू उठाइराखेका छन्, तपाईँले पनि राख्नुभयो। जुन खालको पोजिसन अहिले बनेको छ, जस्तो यो अपर हाउस सङ्घीय प्रणाली, यी सबै कुराबारे तपाईँले राख्नुभयो, यी कारण यी खर्चिला संयन्त्रहरू पनि एउटा चुनौती हो भन्ने खालको ढङ्गले जो तपाईँले राख्नुभयो। तर अब यहाँ त मन्त्री थप्ने, फेर्ने, कोनी के गर्ने यस्ता काम पनि सरकार गरिराखेको छ। यो आर्थिक घाटालाई कसरी म्यानेज गर्ने भन्नेतिर सरकारले सोचेको त देखिँदैन। अहिले पनि मन्त्री थप्ने काम भइराखेको छ, सङ्घीयता मन्त्रालय टुक्र्याउने काम भइराखेका छन्। एकातिर यो छ, अर्कातिर आर्थिक अवस्था देशको यस्तो बन्दै गएको छ, श्रीलङ्काको हालत हुने सम्भावना छ भनेर चिन्ता व्यक्त गरिएको स्थिति छ। त यो आर्थिक अवस्थाले अबको राजनीतिलाई कता लान्छ बताइदिनुहोस् त।
अब यो के हो भने,
होइन, यहाँ त अब गम्भीर भयो नि त, आर्थिक अवस्था श्रीलङ्कातिर, राजनीति युक्रेनको बाटोमा भनेपछि त नेपालीको हालत अब के हो भन्ने विषय अहिले आयो क्या चर्चा।
हो, अब के भयो भने यो कस्तो हुन्छ भने यिनीहरूले यो नजानेर होइन, हेर्नुहोस् है, यो जानी जानी गर्दै गर्ने हो।
अब राजनीति कता जान्छ त?
अब म भन्छु अब राजनीति कहाँ जान्छ भन्ने, यो देश समाप्त पार्नका लागि हरेक चिज समाप्त पार्दै जानुपर्छ।
यो आर्थिक स्थितिले नेपालको राजनीतिलाई कहाँ पुर्याउँछ?
यहाँको आर्थिक समाप्त पार्नुपर्छ, यहाँको राजनीति समाप्त पार्नुपर्छ। राजनीति न्यायाधीशको परमादेशमा गयो, भोटमा हामीहरूले गयौँ न। त्यसपछि हाम्रो धर्म संस्कृति समाप्त पार्नुपर्छ, हाम्रा जात जातिका बिचमा झगडा लगाइदिनुपर्छ। अनि यो देश जब टाट पर्छ, जसरी सिक्किम टाट परेको अवस्थामा थियो र अब जनमत गरौँ, हामीहरूले त यो देश चलाउन सक्यौँ न, आर्थिक पनि बिग्रो, सामाजिक पनि बिग्रो, संविधान पनि बनाउन सक्यौँ न, योभन्दा त अर्कै देशमा गाभिँदाखेरि हामीहरूलाई फाइदा हुन्छ भनेर अब यिनीहरूले जनमत गर्छन्। अब जनमततर्फ जान्छ। यो नजानेर गरेको होइन, यिनीहरूले 12 बुँदे दिल्ली सम्झौताको परिणाम हो यो। विदेशी साँडे रोपेर लाएर ल्याएको चाहिँ जन्मेको बाछो नेपाली हुन्छ। यो डिजाइन अन्तर्गत पनि यिनीहरूलाई थाहा छ यो कुरो। हेर्नुहोस् त एकछिनलाई, यस्तो क्राइसिसका बेलामा सङ्ख्या पहिले घटाउनु पऱ्यो कि परेन? तपाईँले खर्च घटाउनु पऱ्यो। तपाईँ हिजो चाहिँ अघि मैले भने 100 रुपियाँ कमाउनुहुन्थ्यो, 150 रुपियाँ खर्च पऱ्यो, तेलको भाउ 1.5 भन्दा बढी गयो भने के गर्नु पऱ्यो भने कि खर्च घटाउनु पऱ्यो कि आम्दानी बढाउनु पऱ्यो? आम्दानी बढाउने तपाईँसित हैसियत छैन। त्यसैले मैले क्युरेसियाको जो महिला राष्ट्रपतिले भनेर जुन जुन कदम चालिन् नि, त्यहाँ के के कदम चालिन्? महँगा गाडी लिलाममा बेचिन्, विदेश जाने खर्च घटाइन्, राज्य सञ्चालनको खर्च घटाइन्, अनि त्यो देश रह्यो। अब यो देशलाई उकास्ने हो भने चाँडोभन्दा चाँडो 115 संसदमा सीमित गरौँ, तुरुन्तको तुरुन्त यो अपर हाउस खारिज गरौँ, तुरुन्तको तुरुन्त यो तपाईँको सङ्घीयता खारिज गरौँ। स्थानीय निकायलाई तपाईँको राजनीति गर्ने मान्छेलाई तलब भत्ता दिनुभएको छ, गाडी दिनुभएको छ। स्थानीय निकायमा करिब करिब 2000 गाडी चढ्छन्, त्यो 2000 गाडी ल्याउन पनि डलरै दिनु पर्यो, त्यो 2000 गाडी चढ्नलाई तपाईँको तेल पनि डलरै दिनु पर्यो। भनेपछि यो देश कसरी धानिन्छ? यो धानिनेमा त छैन। त्यसैले अब के गर्नुपर्छ भने श्रीलङ्काको जस्तो राति 12 बजे जसरी उठेर तपाईँको राष्ट्रपतिको कार्यालय घेर्न गएर जनता गए, ठ्याक्कै त्यही अवस्थामा अब नेपाली जानुपर्छ। अहिले भने होइन, मैले फेरि यो म बारम्बारदेखि भन्दैछु, यो परिस्थिति मैले पहिले नै देखेको थियो।
बालकृष्ण सर, यो एउटा पाटो तपाईँले धेरै लामो समयदेखि भन्दै आउनुभएको छ, तपाईँले भन्नु पनि, तर
अब जनता उठे बाहेक यसको औषधि छैन। एउटालाई भन्नुहोस् न, तपाईँको यो बारम्बार म भन्छु, अपराधीलाई तपाईँले राजनीतिमा लगेपछि, राजनीतिको ढिकुटीमा राखेपछि, चोरलाई ढिकुटीको जिम्मा दिएपछि त्यो ढिकुटीको सम्पत्ति रहन्छ? चोरको काम के? चोरी गर्नु। अहिलेका राजनीतिको योग्यता के अपराध होइन, ज्यान मार्ने अपराध, हाइज्याक गर्ने अपराध, टाउको काट्ने अपराध, हत्या, हिंसा, लुटपाट, अनि राज्यमा आएर भ्रष्टाचार।
हत्या हिंसा लुटपाट यही देखिएको छ अहिले।
यही माधव नेपाल ललिता निवास 143 रोपनी जग्गा खायो, मुद्दा नलाग्ने। यो देशमा बसेर अब यो देश रहन्छ? त्यसैले अब श्रीलङ्काको बाटोमा नेपाली जनता चाँडोभन्दा चाँडो निस्किनुपर्छ। र अर्को के भयो भने, जस्तो भन्नु न, अर्को पनि छ, यो विदेशी मुद्राको सञ्चित घट्न।
नेपालका स्कुल कलेज तपाईँको चाहिँ युनिभर्सिटी हामीले बन्द गर्यौँ। अहिले 2 महिनादेखि युनिभर्सिटीमा नेवी सङ्घका केटा नेपाली काङ्ग्रेसको प्रधानमन्त्री भएका देशमा चाबी लाएर बसेका छन्। अहिले कति आयो भने 17,000 विदेशमा विद्यार्थी पढ्न गए। मलाई थाहा छ माओवादी द्वन्द्वदेखि जतिखेर भारतमा तपाईँको स्कुल कलेज स्कुलको एडमिसन हुन्छ नि बेला छ नि, त्योभन्दा अगाडि यहाँ काठमाडौँमा चाहिँ माओवादीले स्कुलमा हडताल गरिदिन्थ्यो। किन हडताल गरिदिन्थ्यो भने ती भारतका स्कुलबाट पैसा खाएर नेपालमा त स्कुल हडताल गरिदिएपछि अभिभावकले छोराछोरी त विदेश लानु पर्यो। तपाईँ तथ्याङ्क अनुसन्धान गर्नुहोस्, जति जतिखेर भारतको कलेजमा एडमिसन हुने बेला हुन्छ त्योभन्दा अगाडि नेपालको कलेजमा हडताल हुन्छ, पैसा दिएर हुन्छ। अहिले नेवी सङ्घका मान्छेले युनिभर्सिटीमा चाबी लाएर यो अध्ययन हुन नसकेपछि त्यसको पैसा कहाँ गयो? विदेशमा गयो। तपाईँ नेपाली विद्यार्थीलाई नेपालमै किन पढाउन सक्नु भएन? के छ तपाईँसित कमजोरी? बुद्धि भएका मान्छे पढ्ने छैनन्, छन्, प्रोफेसर छन्, युनिभर्सिटी छ, तर विद्यार्थीलाई चाहिँ के गर्नुहुन्छ भने तपाईँ विदेशमा पढाउनुहुन्छ। एउटा विद्यार्थीलाई विदेश पठाएपछि जति त्यसको फिस लगायतका खर्च छ नि त्यो जम्मै विदेशी मुद्राबाट तपाईँले दिनुपर्छ। विदेशी मुद्राको खानी त नेपालमा छैन। तपाईँ गाडीमा विदेशी मुद्रा खर्च गर्ने, तेलमा विदेशी मुद्रा खर्च गर्ने, भ्रष्टाचार विदेशी रूपमा गर्ने, विद्यार्थीलाई पढाउँदा नेपालमा नपढाएर विदेशमा पढाउने, हुँदै हुँदै औषधि उपचार गर्दा पनि नेपालमा विश्वास नगर्ने, डलर खर्च गरेर केपी शर्मा ओलीदेखि हरेक मान्छे विदेशमा गएर डलर औषधि गर्ने भनेपछि कसरी यो देश चल्छ? म त अब के देख्दैछु भने अब हेर्नुहोस्, अब यिनीहरूले अब जोडी बिजोडी गर्छन्। अब गाडी चलाउन अब वैशाख 1 गतेबाट 2 दिन छुट्टी दिँदैछन्। अहिले यिनीहरूले गुड्डी के हाँकेका छन् भने अब हामी ग्यासको भाउ बढाएर हामी इन्डक्सन चुलो चलाउँछौँ भनेको छ। बिजुली कतिमा किन्दैछ? 36 रुपियाँ युनिटमा बिजुली किन्दैछ,
बेच्दैछ 4 रुपियाँमा, 3 रुपियाँमा, त्यही पनि ग्यारेन्टी छैन किन्ने।
बेच्दैछ 4 रुपियाँमा, त्यो पनि छैन। अनि अब भन्नुहोस् त, तेलबाट तपाईँ डलर दिने, बिजुलीबाट डलर विदेशमा जाने, विद्यार्थीबाट विदेशमा डलर जाने, गाडी र हेलिकप्टरबाट विद्यार्थी जाने, औषधि उपचारबाट विदेशी डलर जाने, आउने चाहिँ के छ त भन्दाखेरि माटो एउटा पनि बाँकी छैन। विदेश उत्पादन तपाईँको एउटा पनि छैन। हामी धान चामल तपाईँको चामल र दाल र हुँदै हुँदै तपाईँको मकै आयात गर्दा रहेछौँ, निर्यात होइन त। यिनीहरूले यो 32 वर्षमा के गरे त यो देशलाई? जमिन त हाम्रो त्यही हो। हिजो किन धान चामल निर्यात कम्पनी भएर हामी चामल र धान चाहिँ निर्यात गर्थ्यौँ, अहिले किन आयात भयो? यसको कसैले अनुसन्धान गरेको छ? त्यसले म त के भन्छु भने अब यो देश चाँडोभन्दा चाँडो टाट पल्दैछ। अब विदेशीहरू आउँछन्, मेरो लगानी छ मेरो पैसा। अब यस्तो अवस्था हामीहरूले तपाईँको श्रीलङ्का जस्तो ऋण तिर्न सक्दैनौँ। श्रीलङ्काले जस्तो तपाईँको त्यहाँ एसएलसी परीक्षामा कापी किन्ने पैसा भएन। अब ठ्याक्कै यो अवस्था आउँछ। यो देशको जिम्मेवार को हो त मान्छे? मलाई थाहा छ, पञ्चायतवाला मन्त्रीहरूको किताब लेख्दा अथवा उनीहरूले भनेको सुन्दा उनी के भन्छन् भने विदेशमा कहिलेकाहीँ मन्त्री जाँदाखेरि राजासित नौगारी जान नपाइने, अनि राजासित गर्दा हजुर सरकार श्रीमती लिएर जान पाउन भन्दाखेरि होइन, यो राज्यको पैसा हो, तपाईँ श्रीमती मन्त्री होइन, श्रीमती लान पाइँदैन। एउटा आएको छ दरबारमा फर्निचरको पैसाको आछ, अनि राजा वीरेन्द्रले के भनेछन् भने यही पुरानो फर्निचर मर्मत गरेर चलाउनु, यो जनताको पैसा हो, यो जनताका पैसालाई यसरी हामीहरूले दुरुपयोग गर्नु हुँदैन भनेर राजा वीरेन्द्रले फर्निचर पुराना प्रयोग गर, जनताको पैसा यसरी खर्च नगर भनेर चलाएको देश खटाइ खटाइ चलाएको भन्नुहोस् न। एउटा कस्तो भयो भने हाम्रो गाउँघरमा कहावत छ, आफ्का कि बाफका भन्छ अरे, हेर्नु है। त्यो पैसा आफूले कमाएको छ भने चाहिँ माया लाग्छ, बाउले कमाएको पैसा खर्च गर्ने हो भने चाहिँ माया लाग्दैन अरे। अहिले के भयो भने आफ्का होइन बाफका भयो। यी अहिले जति मान्छे छन् यिनीहरूको भावना के छ भने राज्य हामीहरूले लुट्नुपर्छ।
हाम्रो प्रमुख काम राज्य लुट्ने हो। हिजो यही अर्थमन्त्री हिजो पाल्पाको दरबार भत्काए यिनीहरूले। त्यो दरबार बनाउँदा त विदेशी मुद्रा गयो नि, त्यही त नेपाली मुद्रामा त त्यहाँ निर्माण हुँदैन। अब विदेशी मुद्रा जाँदाखेरि के भयो त भन्दाखेरि तपाईँको विदेशी मुद्रामा चाप बन्यो। जति माओवादीले विस्फोटक पदार्थ लगायतका गरेर ध्वस्त पारे नि, त्यही आखिर पुनर्निर्माण भयो, भुइँचालोका कारणले पुनर्निर्माण भयो। त्यो जम्मै विदेशी मुद्रा गयो नि। आफ्नो ढिकुटी चाहिँ के हो भने विदेशी मुद्रा टाट परेको छ। त्यसैले जबसम्म यो 12 बुँदे दिल्ली सम्झौता र 72 सालको संविधानको संरचना राख्नुहुन्छ, ढिकुटीमा चोरलाई राखेर बेरे ढिकुटीको पैसा सकियो, ढिकुटीको पैसा हरा छ भन्दाखेरि कुन बुद्धिमानी हुन्छ?
बालकृष्ण सर, यो
पहिले त ढिकुटीमा त के गर्नु भने सज्जन पुर्याउनु पर्यो।
हामी कुराकानीको अन्तिम चरणमा छौँ। बालकृष्ण सर, एउटा कुरा हो, अब सज्जन पुर्याउने अवसर पनि छ, चुनाव पनि आइरहेछ, जनताले एउटा खालको विवेक गर्लान्, त्यो आफ्नो ठाउँमा छ। तर एउटा कुरा बताइदिनुहोस्, ठ्याक्कै अहिले नेपालको यो राजनीतिक वृत्तमा चुनाव सार्ने एकैचोटि गर्ने खालको प्रयत्नमा पनि यो गठबन्धन सरकार लागेको छ भन्ने आज समाचार सार्वजनिक हुन थालेका छन्। के यो वैशाख 30 गतेको चुनाव टर्ने त्यस्तो खालको खेलखाल झेलझाल ठेलठाल हुने स्थिति बनेको हो?
होइन। अब यो चाहिँ
यो के हो? यो विषय के हो?
मेरो पनि के हो भने यस्तो अवस्थामा आर्थिक अवस्था छ, पैसा छैन, मुखले चुनाव हुँदैन, कति 15 अरब कि कति पैसा लाग्छ, ढिकुटीमा पैसा छैन। र अहिले फेरि चाहिँ यो अहिले गठबन्धनको सरकारको के हो भने अब अहिले स्थानीय निकायमा एमाले जित्छ, अनि यिनीहरूलाई गठबन्धनवालालाई चिन्ता के हुन्छ भने एमाले स्थानीय जिताएपछि संसदमा पनि एमालेलाई भोट हाल्छन् भनेर सायद यो काम यिनीहरूले गर्छन्।
छोटकरीमा बताइदिनुहोस् है।
हामी पनि त्यसैको पक्षमा छौँ। फेरि हामी एउटै काममा एउटै खर्चबाट दुईटा काम हुन्छ भने किन अलग अलग गर्नुहुन्छ? तपाईँ त्यही ब्यालेट पेपर छाप्नुहोस्, त्यही कर्मचारी एउटा स्थानीय निकायले यहाँ भोट हाल्छ, अलिकति गएर संसदलाई भोट हाल्छ, अलिकति पर गएर परदेशलाई भोट हाल्छ। एउटै काममा हुने चिजलाई किन तीनचोटि दुईचोटि खर्च गर्ने? पहिलो त यो देशको अवस्थाले अब यिनीहरूले चुनावै गर्न सक्दैनन्, सामान आयात गर्नु पर्यो, कागज नेपालमा छापिँदैन, के अरे भिरकुटी कागज कारखाना बन्द गरे, टायर यहाँ छैन, गोरखकाली बन्द गरे।
मतपेटिका चाहियो।
अब डलर बेगर त आउँदैन नि, डलर त चाप परिसक्यो, एलसी खोल्दिनँ, अब निर्वाचन आयोगले कसरी चुनाव गर्छ?
बालकृष्ण सर, यो एउटा पाटो हो।
त्यसैले यो त चुनाव मात्रै होइन, यो चुनाव गराएर समस्या समाधान होइन। पहिले यो संविधान स्क्र्याप गरौँ, यसलाई च्यातौँ। च्यात्ने उपाय के? जसरी श्रीलङ्कामा जनता राति 12 बजे निस्के, अब यहाँ पनि निस्क। तिमीलाई यी नेताले के भनेर यहाँ तपाईँको ल्याइ पुर्याए, अहिले कहाँ पुग्यो नेपाल? सामान आयात गर्न, गाडी आयात गर्न पैसा छैन, तेल आयात गर्न पैसा छैन, सुपारी आयात गर्न पैसा छैन। अब उद्योग बन्द हुन्छ, र मेटेरियल आउँदैन। अब उद्योग बन्द भएर तपाईँको यहाँ नेपाली उत्पादन नभएपछि त्यसको ठाउँमा विदेशीबाट सामान ल्याउनु पर्यो। अब हेर्नु न, मल्टी अर्गान फेलुअरमा जान्छ। अब यो यिनीहरूले बजेट बनाउन सक्दैनन्।
बालकृष्ण सर, यो पाटो छ। समग्रमा मुलुक आर्थिक रूपमा टाट पल्टेपछि सबैतिर असर पर्छ। अब कर्मचारीलाई तलब खुवाउनेदेखि लिएर यो समग्र संरचना चलाउने नै अर्थले हो। अब त्यही धराशायी भएपछि के हुन्छ भन्ने कुरा अर्को पाटो छँदैछ। भोलि अरू दुर्गति या सुगति केही होला, सोच्लान् नेताहरूले, एउटा परिस्थिति बन्ला, यो आफ्नो ठाउँमा छँदैछ। ठ्याक्कै एउटा कुरा बताइदिनुहोस्, अहिलेको मन्त्रीमण्डलमा एउटा तरङ्ग पैदा भएको छ, किन दिलेन्द्र बडुलाई अर्कातिर लगेर गोविन्द बन्दीलाई कानुन मन्त्री बनाइयो, गैर सांसदलाई मन्त्री बनाइयो भन्ने चर्चा पनि छ। यो गोविन्द बन्दीलाई अहिले कानुन मन्त्री बनाउनु पर्ने बाध्यता के हो? यो किन यस्तो गर्न सरकार, यो सरकार अगाडि बढ्यो यो मन्त्रीमण्डलमा यसरी?
अब यो के हो भने, यो कस्तो हो भने, यो बडो कानुन मन्त्री भनेको त्यहाँ पैसा नआउने मन्त्रालय, त्यहाँ विकास बजेट हुँदैन, मन्त्रीले खाने विकास बजेट। अब चुनाव आयो, शेरबहादुर देउपाका पश्चिमतिरका यो वाणिज्यमा चाहिँ उद्योग मन्त्री कि वाणिज्य मन्त्रालयमा चाहिँ पैसाको त्यहाँ खानी छ, त्यसका लागि त्यहाँ पठाए। गोविन्द बन्दी अपेक्षाकृत नराम्रा मान्छे होइनन्, ती राम्रै मान्छे हुन्। तर अब कहाँबाट फसे यी? यो संसद पुनर्बहालीको डिजाइनर यिनै हुन्, गोविन्द बन्दी।
गोविन्द बन्दी त्यसको पुरस्कार हो यो?
यसको पुरस्कार। अर्को, यो एमसिसी पास गरेर यसरी एमसिसी पास गर्नुपर्छ भन्नेका डिजाइनर पनि यिनै हुन्। अब सायद अब कसरी यो देशलाई सिक्किम बनाउन सकिन्छ, कसरी यो देशलाई अफगानिस्तान बनाउन सकिन्छ, यहाँसम्म त पुर्याइदियो भने अब थप बुद्धि देलान् नि त। गन्तव्य त सिक्किम र अफगानिस्तानै हो अथवा युक्रेन हो।
भनेपछि एमसिसी र यो संसद पुनर्स्थापना र एमसिसी अनुमोदन गर्ने खालको भूमिका खेलिदिए बापत पुरस्कार दिएको हो
को पुरस्कार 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 पनि कस्तो मन्त्रालय दिए भन्दाखेरि एक थोपो विकास बजेट नभएको मन्त्रालय, पैसा कमाउन नपाउने मन्त्रालय।
कारण तैपनि त कानुनी कुरा त गम्भीरै छ नि त उहाँहरूको अगाडि त।
कानुनी कुरा त गम्भीर छ त, यो देशमा कानुन कहाँ छ र? जुन देशमा निर्वाचन गर्न पाइँदैन
अनि एउटा विज्ञलाई लगेर राखे राम्रै भयो त, कानुन विज्ञ
त्यो त राम्रो हो, तर खराब मान्छे होइनन्। तर के हो भने यो व्यवस्था खराब, खराब नेताका सङ्गतमा परेपछि ती गोविन्द बन्दी पनि अब खराब हुने भए, केही गर्न सक्दैनन्, केही हुनेवाला छैन। अब कहिले मङ्सिरसम्म यिनको मन्त्रीमण्डलको काम
त्यही अब त्यही निकास निकालिदिए बापतको पुरस्कार हो।
पुरस्कार दिएको र पुरस्कार दिएको यिनी माधव नेपाल पार्टीका मान्छे, यिनी चाहिँ माधव यी 12 मुदेवाला मान्छे भन्नुहोस् न यो देशमा। अब यिनी किन अब यो देशलाई सिक्किम बनाउनुपर्छ, अफगानी किन लागेका छन् त म भन्न सक्दिनँ। र बढी यिनी एनजिओबाट परिचालित मान्छे हुन्, एनजिओ भक्त खालका मान्छे हुन्, व्यक्तिगत भन्दाखेरि नराम्रा मान्छे होइनन्। तर नराम्रो दलमा गएपछि डाका दलमा इमान्दार मान्छे पनि त्यो दलको सदस्य लियो भने त्यो पनि डाकै दलको सदस्य भयो। अब त्यसले डाकै गर्नुपर्छ, नभए त्यसको व्यवहार चल्दैन। त्यसैले यी अपेक्षाकृत राम्रै मान्छे हुन्। तर अहिलेको कस्तो भयो भने यी डाका दल, अपराधी दल, अपराधी दलभित्र एउटा निरपराध मान्छे पस्यो। अब त्यो पनि के हो त भन्दाखेरि अब कागका बथानमा एउटा बकुल्लो गएपछि त्यो पनि काग बन्छ,
देखि जान्ने सुनि जान्नेतिर गयो विषय।
जबदेखि जान्ने सुनि जान्ने। अब किन यो बाटातिर गए त्यो कुरो चाहिँ उनै जानुन्, उनको लक्ष्य कहाँ हो त्यो पनि मलाई थाहा छैन, देखिएला नि। तर अब एउटा मान्छे मन्त्री आएर अहिलेसम्मको मन्त्रीको सङ्ख्या हेर्ने भने 50,000 मान्छे नेपालमा मन्त्री भइसके। देशको यो दुर्गति अहिले पनि भोग्दैछौँ हामी। त्यसैले एकजना मान्छे मन्त्री हुनु नहुनु, मुख्य मान्छे प्रधानमन्त्री यो देशका 5वटा भए, 5चोटि शेरबहादुर भए, यो देशको हालत यस्तै छ, अरू खराब हुँदै जाँदैछ।
भनेपछि एउटा गोविन्द बन्दी मन्त्री हुनु के चर्चाको विषय भयो भन्ने तपाईँको टिप्पणी थियो।
अब उनले नियुक्ति गरेको के अर्थै भएन यो त, के उनलाई भयो मन्त्रीको झन्डा हाल्न पायो होला। र अर्को प्रश्न के उठ्यो भने 886 350 कि जुन संसद छन्, 350 संसदमा संसदभन्दा बाहिरको मान्छे ल्याएर उही फेरि खर्च बढाउने। अघि मैले भने नि खर्च बढाउने काम संसदबाट भने भए त मन्त्री भएपछि त्यसको कमसेकम 1-1.5 लाख पैसा त बन्थ्यो। संसद भएपछि मन्त्रीको मात्रै तलब खान्थ्यो, संसदको तलब खान पाउँदैन थियो। अब त उनको संसदमा भए मान्छे मन्त्री ल्याएपछि मन्त्रीमा पनि खर्च हुने, संसदमा पनि खर्च हुने। हेर्नुहोस् है, अरू जो आर्थिक अवस्थाको डामाडोलमा थप डामाडोल बनाउने भए। त्यसैले गोविन्द बन्दी आएर केही हुनेवाला छैन। समस्या क्यामेरामा छ। हामी के गरिरहेका छौँ भने क्यामेरा म्यान फेरिरहेका छौँ। क्यामेरा म्यान फेरेर यो फोटो पनि नखिच्ने, रेकर्ड पनि नगर्ने, क्यामेरा बेचेर बोकेर तपाईँको पत्रकारिता चल्दैन। तपाईँ चाहिँ फोटो राम्रो आएन, भिडियो राम्रो आएन भनेर क्यामेरा म्यान फेरेर हिँड्नुहुन्छ। हामी चाहिँ के भन्छौँ भने क्यामेरा फेरौँ, क्यामेरा मेन फेरेर समस्या समाधान हुँदैन।
हवस् बालकृष्ण सर, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
ल, तपाईँलाई धन्यवाद।